नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल खोज गुरु नेपालमा। लोकसेवा आयोगले, शिक्षक सेवा आयोगले तथा अन्य ब्याङ्किङ क्षेत्रहरूले बारम्बार सोधिराख्ने प्रश्न हो। भोकाबुलरी अन्तर्गत जम्बल वर्ड्स सम्बन्धी बारम्बार सोधिराख्ने प्रश्न हो। यस सम्बन्धी आज हामी तयारी गर्नेछौँ। तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो भिडियो लाइक, सेयर साथै कमेन्ट गर्न नभुल्नुहोला। यदि कुनै डाउट छ भने साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, तपाईँ लोकसेवा आयोग सम्बन्धी, शिक्षक सेवा आयोग सम्बन्धी, अन्य ब्याङ्किङ क्षेत्र सम्बन्धी नयाँ अपडेट चाहनुहुन्छ भने, नयाँ भ्याकेन्सीहरूको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई अलमा प्रेस गर्न नभुल्नुहोला, ताकि कुनै नयाँ नोटिफिकेसन आयो भने सबैभन्दा सुरुमा तपाईँहरूले सूचना पाउन सक्नुहुनेछ। साथीहरू, लोकसेवा आयोगले भोकाबुलरी अन्तर्गत जम्बल वर्ड्स सम्बन्धी बारम्बार प्रश्नहरू सोधिराख्ने गर्दछ। यस सम्बन्धी आज हामी आजको यस भिडियोमा तयारी गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। अब म ढिलो नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। साथीहरू, अब म जम्बल वर्ड्सलाई कसरी सल्भ गर्ने, परीक्षामा आयो भने कसरी समाधान गर्ने भन्ने विषयको बारेमा छलफल गर्न गइरहेको छु। एक नम्बरमा छ यो AREBZ। अब यो जम्बल वर्ड्समा योबाट कुन चाहिँ शब्द बन्छ भनेर हामीलाई बनाउनु पर्ने हुन्छ। यो AREBZ छ, यसबाट कुन चाहिँ शब्द बन्छ त? तपाईलाई के लाग्छ कमेन्ट पनि गर्नुहोस् र म यहाँ तपाईहरूलाई यो व्हाइट बोर्डमा पनि बनाएर देखाउने छु। यो AREBZ बाट कुन चाहिँ शब्द बन्छ त? साथीहरू, पक्कै पनि सुरुमा जेड लेख्नुहोला, ZE, त्यसपछि BRA, zebra. Zebra भन्ने शब्द बन्यो, अर्थात् एउटा एनिमलको नाम बनेको छ। यो शब्दबाट एउटा एनिमलको नाम बन्दो रहेछ भन्ने कुरा थाहा भयो। परीक्षामा यसरी नै आउने गर्दछ। यो यसको मार्क्स दुई नम्बरको भए तापनि यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। यो यस्तो खाले प्रश्न पनि धेरैजना साथीहरूले बिगारिराख्नु भएको हुन्छ, तर यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। त्यसै गरी अब दुई नम्बरमा छ साथीहरू AYNNIRAAA। अब साथीहरू, योबाट चाहिँ कुन चाहिँ शब्द बन्छ त? AYNNIRAA, योबाट कुन चाहिँ शब्द बन्छ त साथीहरू? सुरुमा लेख्नुपर्ने हुन्छ एन, त्यसपछि ए आर, आर कहाँ छ ए, फेरि ए, के भयो नारा, अब वाई, त्यसपछि अर्को पनि ए बचेको छ, ए एन, अन्तिममा बचेको आई, के बन्यो त? नारायणी नदीको नाम बन्यो, एउटा रिभरको नाम बन्यो। यसरी साथीहरू परीक्षामा प्रश्न आउने गर्दछ, तपाईहरूले यसरी नै सल्भ गर्नुपर्ने हुन्छ। अब म केही प्र्याक्टिस गर्नेछौँ, साथै अन्तिममा हामी एउटा प्रश्न सोध्नेछौँ, त्यसको जवाब दिए बापत जो साथीले त्यो प्रश्नको जवाब सही दिनुहुन्छ उहाँहरूको लागि हामीले लोकसेवा आयोगको तयारीको लागि एउटा निःशुल्क रूपमा एउटा फ्री सेट उपलब्ध गराउनेछौँ। जो साथीहरूले सही जवाब दिनुहुनेछ, अन्तिममा हामी एउटा प्रश्न सोध्नेछौँ, त्यसको सही जवाब जुन साथीले दिनुहुन्छ उहाँहरूमध्ये 5 जनालाई हामीले निःशुल्क रूपमा एउटा फुल सेट लोकसेवाको तयारीको लागि दिनेछौँ, जसको लागि उहाँले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेको हुनुपर्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुको साथै बेल आइकनलाई अलमा प्रेस गरेर उहाँले सही जवाब दिनुपर्ने हुन्छ। अब म अर्को प्र्याक्टिस गराउन गइरहेको छु जम्बल वर्ड्स सम्बन्धी। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। अब म केही प्रश्नहरू यहाँ सरसर्ती तयारी गर्नेछौँ। 3 नम्बरमा छ, अब हामी 3 नम्बरको तयारी गरौँ। OSREH। अब योबाट कुन चाहिँ शब्द बन्छ त? OSERH। पक्कै पनि साथीहरू हर्स भन्छ, HORSE। नपत्याए तपाईँहरूले आफै बनाएर हेर्नुहोला। त्यसै गरी चौथो नम्बरमा छ FAUBOLF, योबाट कुन शब्द बन्छ त? साथीहरू पक्कै पनि BUFFALO buffalo भन्ने शब्द बन्छ। तपाईँहरू पनि यस सम्बन्धी कुनै प्रश्नहरू छ भने कमेन्ट गर्नुहोला, म त्यसको सही जवाब दिने प्रयास गर्नेछु। त्यसै गरी पाँचौँ नम्बरमा छ TOSUL, योबाट कुन चाहिँ शब्द बन्छ त? पक्कै पनि साथीहरू लोटस भन्ने शब्द बन्छ। 6 नम्बरमा छ, ध्यान दिएर भिडियो हेर्नुहोला। 6 नम्बरमा छ साथीहरू ESRO, योबाट कुन चाहिँ शब्द बन्छ त? पक्कै पनि साथीहरू ROSE रोज भन्ने शब्द बन्छ। त्यसै गरी आठौँ नम्बरमा छ, आज हामी धेरै होइन 30वटा मात्रै यस्तो तयारी गर्नेछौँ। साथै अर्को भिडियोमा फरक टपिकमा रहेर यस्तै खाले लोकसेवामा आउन सक्ने प्रश्नहरूको बारेमा तयारी गर्नेछौँ। सातौँ नम्बरमा छ NAMOG, यसबाट कुन चाहिँ शब्द बन्छ त? MANGO mango. त्यसै गरी आठौँ नम्बरमा छ कुन चाहिँ शब्द छ भनेपछि PANAJ, योबाट कुन चाहिँ शब्द बन्छ त? JAPAN Japan भन्ने शब्द बन्छ। अब अर्को टपिकमा अब अरू पनि तयारी गरौँ, अरू पनि तयारी गर्न बाँकी रहेको छ साथीहरू। अब आठौँ नम्बर भइसकेपछि अब 9 नम्बर सुरु हुन्छ। 9 नम्बरमा छ NATUHB, कुन शब्द बन्छ त योबाट? भुटान, BHUTAN Bhutan. दसौँ नम्बरमा छ, दसौँ नम्बरमा के छ भनेपछि SHIKO, एउटा कुन चाहिँ शब्द बन्छ त दसौँ नम्बरको? सिकोबाट कोशी बन्छ। त्यसपछि 11औँ नम्बरमा छ, क्यामेरा क्लियर नआए जस्तो छ, अब आयो क्लियर। क्यामेरा अघिसम्म क्लियर आएको थिएन, अब चाहिँ क्यामेरा क्लियर आएको छ। त्यसै गरी 11औँ नम्बरमा छ TKHOR, R भइसकेपछि UESO, योबाट कुन चाहिँ देश बन्छ त? साउथ कोरिया, साउथ कोरिया भन्ने शब्द बन्छ। अब 12औँ नम्बरमा छ GIRET, योबाट कुन चाहिँ शब्द बन्छ त? टाइगर, TIGER tiger. 13औँ नम्बरमा छ RILB, RILB, त्यसपछि कुन चाहिँ शब्द राख्दा ठिक हुन्छ त? जेटे मैले राखेँ है, RILEB जेटे मैले शब्द राखेँ। यसबाट कुन चाहिँ शब्द बन्छ त? ब्राजिल, BRAZIL Brazil. त्यसै गरी चौधौँ नम्बरमा छ HPAJA, योबाट कुन चाहिँ शब्द बन्छ? JAP, त्यसपछि कुन चाहिँ शब्द बन्छ त? जे झापा, JAJP हुन्छ, JAJPA Jhapa, Jhapa भन्ने शब्द बन्छ JAJPA। त्यसपछि अब अर्को प्रश्न छ 15औँ नम्बरमा DAKHKA, एउटा कुन चाहिँ शब्द बन्छ त? खड्का, KHADKA Khadka भन्ने शब्द बन्छ।
यति तयारी गरिसकेपछि तपाईहरु भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। भिडियो आजको एकदम इम्पोर्टेन्ट रहेको छ, परीक्षामा आउन सक्ने प्रश्नहरू मात्रै हामी आज सल्भ गरिरहेका छौँ। त्यसै गरी अब 17 नम्बरको भन्दा पनि 16 नम्बरको प्रश्न छ। 16 नम्बरमा छ TIRSEP, योबाट कुन चाहिँ शब्द बन्छ त? एउटा सफ्ट ड्रिङ्कको शब्द बन्नेछ जहाँसम्म। TISPA भनेपछि स्प्राइट, SPRIT Sprite भन्ने शब्द बन्छ। 17 नम्बरमा छ TAPOTO potato भन्ने शब्द, पोट्याटो भन्ने शब्द बन्यो। त्यसै गरी अब 18 नम्बरको प्रश्नलाई सल्भ गरौँ त। 18 नम्बरको शब्द रहेको छ RIMEACA, योबाट कुन चाहिँ शब्द बन्छ त? तपाईलाई के लाग्छ? जहाँसम्म अमेरिका भन्ने शब्द बन्छ। त्यसै गरी 19औं नम्बरको प्रश्न रहेको छ। 19औं नम्बरमा के छ भनेपछि LLO, यो त LL हो, LLODRA DOLLAR dollar भन्ने शब्द बन्छ। 20औं नम्बरमा छ RAINT, त्यही त छ भनेपछि यसको शब्द के बन्छ त? TRAIN train. 21औं नम्बरको प्रश्न रहेको छ TGOA, के शब्द बन्छ त? GOAT got अर्थात् बाख्रा भन्ने शब्द बन्छ। त्यसै गरी 22औं नम्बरको प्रश्न रहेको छ KALALIMA, योबाट कुन चाहिँ शब्द बन्छ त? योबाट जहाँसम्म साथीहरू महाकाली भन्ने शब्द बन्छ, महाकाली नदीको नाम आउँछ। अब हामी तपाईहरुलाई प्रश्न राख्नेछौँ, त्यो प्रश्नको जवाब दिए बापत हाम्रो च्यानल सब्सक्राइब साथै बेल आइकनलाई अलमा प्रेस गरे बापत साथै हाम्रो भिडियो लाइक गरे बापत एउटा लोकसेवा आयोगको तयारी गर्नको लागि एउटा फुल सेट हामी दिनेछौँ। फुल सेट पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। आजको लागि प्रश्न रहेको छ DON YYAM, योबाट कुन चाहिँ शब्द बन्छ त? यसको सही जवाब तपाईहरुले हाम्रो कमेन्टमा दिनुपर्ने हुन्छ, साथै बेल आइकनलाई अलमा प्रेस गरेको हुनुपर्छ, साथै हाम्रो च्यानल सब्सक्राइब गरेर लाइक गरेको हुनुपर्नेछ हाम्रो यस भिडियोलाई। अनि मात्र तपाईहरुमध्येबाट 5 जनाले लोकसेवा आयोगको तयारी गर्नको लागि फुल सेट निःशुल्क रूपमा पाउनुहुनेछ। यो प्रश्नको सही जवाब दिने प्रयास गर्नुहोला। अब अर्को प्रश्न रहेको छ 22औं नम्बर पछि 23औं नम्बरको RPLIA, योबाट कुन चाहिँ शब्द बन्छ त? अप्रिल, APRIL April भन्ने शब्द बन्छ। 24औं नम्बरमा छ। 24 नम्बरमा चाहिँ के छ भने CKRI KCI हुनुपर्ने हो, KCIRCET, योबाट कुन चाहिँ शब्द बन्छ त? CRICKET, cricket भन्ने शब्द बन्छ। 25औं नम्बरमा छ THMAN SASA KDPA, योबाट कुन चाहिँ शब्द बन्छ त? योबाट जहाँसम्म साथीहरू भिडियो अन्त्यसम्म हेर्नुहोला। KASH AMANDAP काष्ठमण्डप भन्ने शब्द बन्छ। 26औं नम्बरमा छ HAKOPRA, योबाट कुन चाहिँ शब्द बन्छ त? जहाँसम्म यसको शब्द बनेछ POKHARA, Pokhara भन्ने शब्द बन्छ। अब हामी केही अझै पनि प्र्याक्टिस गर्नेछौँ, भिडियो अन्त्यसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। अब अर्को प्रश्न रहेको छ, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, के छ भनेपछि LAUKAM, योबाट कुन चाहिँ शब्द बन्छ त? योबाट बन्नेछ साथीहरू मकालु भन्ने शब्द बन्छ। अर्को शब्द रहेको छ ANROGE, योबाट कुन चाहिँ शब्द बन्छ त? ORANGE। आजको अन्तिम प्रश्न रहेको छ CIFCIPA, कुन चाहिँ शब्द बन्छ त? प्यासिफिक, प्यासिफिक भन्ने शब्द बन्छ। साथीहरू आजको भिडियो यति नै। साथै हामीले गरेको प्रश्नको सही जवाब दिएर एउटा फुल सेट जित्न नभुल्नुहोला। DONYAM यो आजको प्रश्न हो। योबाट तपाईँहरूले शब्द बनाउनु पर्ने हुन्छ। शब्द बनाउन नभुल्नुहोला र शब्द बनाएर हामीलाई जवाब दिनुहोला। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।